हेलो एभ्रिवान, दर्शक नमस्ते, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल इफास भ्लगमा। तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ हामी कहाँ जाँदैछौँ रे मामा?
हामी विदेश जानलाई।
विदेश?
विदेश जानलाई तयारी के।
देशको नाम चाहिँ के होला?
अहिले सिडिओ कार्यालय जाउँ, त्यसपछि पासपोर्ट बनाऊँ होइन, त्यसपछि
भनेपछि हामी पासपोर्ट बनाउन हो।
नेपालको नागरिकता बोकेर केही भएन, अब पासपोर्ट बोक्नुपर्छ।
भनेपछि देश छोड्ने निर्णय गर्नुभयो?
छोड्नै पर्ने भयो।
म एक्लै हुन्छ त मामा यहाँ, त्यसै साथी हुँदैन। यसो भ्लगसग बनाउनलाई मलाई के गर्ने होला?
तपाईँ पनि जाने नि सँगै, अब के
सँगै त यार बिहे गरेर मात्रै जानु मिल्छ होइन?
त्यसो भए म पहिला जान्छु, अनि पिआर पाएपछि जाउँ।
ए पिआर पाएपछि त्यो पनि हुन्छ, हुन्छ भन्नु पऱ्यो। अब यो भित्र चाहिँ फेरि भिडियो बनाउनु पाउँछै पाउँदैन, फेरि सिडिओभित्र पाउँदैन होला है। अहिले फेरि मामाहरूले डन्ठा हान्यो भने बर्बाद हुन्छ नि फेरि।
त्यो प्याक छ यार, कहिले गर्ने त खोइ।
ऊ त्यहाँ जाने टोकन लिने, त्यहाँ भिडियो बनाउनु पाउँदैन होला यार भित्र त।
बन्द गर, बन्द गर।
हजुर अहिले कोही एलाउड छैन भन्यो भने के गर्ने?
यस्तो लाइन छ कहाँ आउनु भयो?
आउँछ, टेन्सन नगर्न, ऊ त्यहाँ टोकन लिनु पहिला। त्यहाँ पर्दैन, ऊ त्यहाँ थिच्ने हो कि, थिचेपछि निस्किन्छ।
गेट देखाउनु पर्छ कि?
खोइ त बिग्रे जस्तो छ। कति टाइम लागेको, कुर्दा कुर्दै थाकिसक्यो गाइज। यहाँ मामालाई साथी आएको यार सिडिओमा, मामाको आज पासपोर्टको लागि फोटो खिच्न आउनुभएको मामा अनि साथी जम्ले आएको त कुर्दा कुर्दा 3 घन्टा जति भइसक्यो, अहिलेसम्म खै निस्किनु भएको छैन उताबाट। उता भित्र हुनुहुन्छ, खै निस्किनै भएको छैन अहिलेसम्म। म चाहिँ यहाँ प्रतीक्षालयमा कुरे कुरे छु, निन्द्रा लागिसक्यो यार। छ्याट, मान्छे पनि जहिले त्यति हुँदो रहेछ। आमामामा। आजसम्म म 3 चोटि आइसक्यो होइन, 3 चोटि आउँदा नि मान्छे त्यही उस्तै धेरै छ है। कति मान्छे होला यार। पासपोर्ट लिने उत्तिकै छ, बनाउने उत्तिकै छ होइन यार। यो तरिकाले मान्छे सबै विदेश गयो भने त रेतिन्छ होला हौ नेपाल त, बुढाबुढी बाहेक कोही हुँदैन होला हौ। साला खोपडीमा पैसा लेखा नहीं है मेरा साला, ठुटी हिन्दी बोलेको,
ठुटी हिन्दी बोलेको।
मार्छ क्या यार फेरि। हिन्दी खासै बोल्न चाहिँ आउँदैन, बुझ्न त सबै बुझ्छु, के गर्नु, प्योर नेपाली परेपछि यस्तै हो, गाह्रो छ हौ गाइज यार। मनी पासपोर्ट छ, कता हाल्ने, कुन देश हाल्ने, कन्फ्युजमा छु गाइज। अब सोच्दैछु, गोजीमा दाम छैन हजुर, गोजीमा दाम छैन, गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन भने जस्तै हुन पनि हो, कामै छैन त पैसा बिना। गीतले भन्न खोजेको नि ठिकै हो। अब मामा पुत्त निस्केपछि घरमा जाउँला भनेको, खोइ कहिले निस्किनुहुन्न। हाम्रो मामा चाहिँ यो भित्र हुनुहुन्छ, खोइ कतिखेर पो निस्किने हो, लाइनमा हुनुहुन्छ। अघि यसो म हेर्नु गएको, पुरा लाइनमा।
25-30 जनाको पछाडि थियो। अब कतिखेर पालो आउने हो। यस्तै छ गाइज, हरियाली छ हौ हाम्रो सिडिओ कार्यालय हेटौँडाको, हाम्रो जिल्ला के भन्छ जिल्ला अदालत चाहिँ उयो भवन है, जिल्ला अदालत भवन।
ल फाइनली गाइज बल्ल बल्ल निस्किनु भयो मामा चाहिँ। अब हामी चाहिँ लाग्यो। कम त कुर्यो त अनि।
फोटो खिचेर फोटो ह्यान्डसम फोटो आएको छ,
मामा फोटो त हरिब आयो होला मामा गयो।
मान्छे ह्यान्डसम छ।
त्यही त, यसो एक दुईजना हुनुहुन्छ भने सम्पर्क गर्नु है उहाँको नम्बरमा। ह्यान्डसम मान्छेलाई कन्ट्याक्ट गर्नु होला हाम्रो मामालाई।
डलर कमाउनु गएको जानु लाग्छ है फेरि।
कुरो हाम्रो मकवानपुर जिल्ला अदालतको भवन है त ब्याकग्राउन्डमा फोटो पनि खिच्यो। अब कति दिनमा बोलाएको छ अरे तपाईँलाई?
एक हप्ता
एक हप्तामा? एक हप्तापछि ड्याङ्गै आउँछ अरे
आउँछ भन्छ।
भन्छ। आएपछि त हालिहाल्ने होला नि।
कहाँ हाल्ने हो? दराजमा
एप्लाई हान्ने होला नि।
हेर्नुपर्छ,
हान्नुपर्छ मामा, तातो तातो सेलाएपछि त फेरि बङ्गाउन सक्दैन अरे भन्छ।
जहाँ पायो त्यहाँ हालेर हुँदैन, फेरि हामी पनि यो रिजर्भ होला, अलपत्र पर्ला।
खोपीमा हाले जस्तो होइन नि त होइन?
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
ए खोपी रे फेरि दराजमा, दराजमा हाले जस्तो सजिलो हुँदैन गाइज। त्यही त हो नि, इन्टरभ्यू दिनु पर्यो अनि पास हुनु पर्यो, मेडिकल हान्नु पर्यो, मेडिकलमा फिट आउनु पर्यो, त्यसपछि पो प्रोसेसिङ बिस्तारै बिस्तारै हुन्छ, अगाडि बढ्छ।
अब सिधै कहाँ जाने हो?
हजुर
सिधै घर जाने हो।
कहाँ जाने त अनि? कहीँ केही अफर छ? छ भने जाउँ। तपाईँ अब फोटो खिचेको उपलक्ष्यमा के छ भन्दा मैले के भन्नु, म त केही भन्न सक्दिनँ, बाँकी विचार तपाईँको होइन। ए यार मोबाइल पनि झर्न झर्न लाग्यो। ओहो my God. ल गाइज आजको लागि भिडियो यति नै। अहिले चाहिँ हामी घर जाँदैछौँ। ल बाई गाइज, अर्को भिडियोमा भेटौँ।